चिकन।
चिकन।
दर्शकबिन, काठमाडौँमा अचम्मको घटना घटेको छ। तपाईले सोच्नै पनि सक्दैन होला यति ठुलो रेस्टुरेन्टले यति ठुलो गल्ती गर्छ भनेर। बर्गर क्लब एन्ड KFC chicken भन्ने रेस्टुरेन्ट त तपाईले नाम पक्कै सुन्नु भएको होला। यो रेस्टुरेन्टले यस्तो हरकत गरेको छ कि तपाईले यो रेस्टुरेन्टको हरकत सुन्नुभयो भने तपाईहरू पनि तिन छक्कै पर्नुहुन्छ। जन्मजातै भेजिटेरियन ग्राहकलाई यतिखेर कुखुराको बर्गर खुवाएर यतिखेर यो बर्गर क्लबमा हङ्गामै मचेको छ।
अनि उहाँहरूले हामीलाई अलि नराम्रो तरिकाले कुरा गर्नुभयो कि तपाईँहरूले भेज अर्डर गर्नुभएछ, ननभेज पठाउँछौँ, हामीले पागल बुझ्नुभएछ तपाईँहरू।
होइन, त्यो त धम्की दिएको त होइन, त्यो त होइन, हाम्रो गल्ती छ, हामी आफै किन कसरी धम्की दिन सक्छ त? गल्ती हाम्रो होइन त, गल्ती हामीले स्वीकारेको छ, गल्ती छैन, हामीले दिएकै होइन त भनेको छैन नि त।
अनि भेज बर्गर भनेर हामी मगाएको थियौँ, अनि उहाँले के गर्नुभएछ कि ननभेज पठाइदिनु भएको छ। अनि सर हामी लाइफमै कहिले नखाएको कि, हामी भेजिटेरियन हो कि।
अनलाइनबाट ग्राहकले भेज बर्गर मगाएको थियो, तर बर्गर क्लब एन्ड KFC चिकनले भने चिकन बर्गर पठाएर यतिखेर ग्राहकले त्यही बर्गर खाइसकेपछि यतिखेर रेस्टुरेन्टमा पुग्दाखेरि उल्टै ग्राहकलाई थर्काएको छ भने रेस्टुरेन्टका प्रतिनिधिहरूले महानगर र मिडियालाई बोलायो भने भविष्यमा जे पनि हुन्छ भनेर धम्काएर पठाएपछि यतिखेर ग्राहक भने महानगरको टिमलाई गुहार्न पुगेका छन्। महानगरको टिमलाई गुहारिसकेपछि तत्काल मेयर बालेन शाहको ठाडो निर्देशनमा उक्त बर्गर क्लब एन्ड KFC चिकनमा महानगरको टिमले अनुगमन गरेको थियो र अहिले पनि देख्न सक्नुहुन्छ महानगरको टिमले त्यहाँको किचनको अवस्था के छ भनेर छड्के हानिरहेको छ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकबिन साँच्चीकै महानगर टिमको काम तपाईलाई उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सल्लाह ठिक छ, अब यो हुन नहुने गल्ती भयो हो। अब उहाँहरूले सबै चेक गर्नुभयो, हाइजेनिकदेखि लिएर फुडदेखि लिएर सबै चेक गर्नु, हाम्रो त्यस्तो छैन। महानगर बेला बेला आइरहनुहुन्छ, त्यो अनुसारले हामीले त्यही अनुसारले गरिरहेको हुन्छ। अब ठिक छ, यस्तो नहुनु पनि, अब जे भने मिस्टेक भयो, अब नेक्स्ट टाइम यस्तो नहोस् भन्ने उहाँहरूको पनि त्यस्तो अब सक्यो, हाम्रो त हुँदै हुँदैन नेक्स्ट टाइम त, अब जे हुन्छ अब मिस्टेक त भइसक्यो।
कम्तीमा कुनै पनि अब उहाँहरू डेलिभर गर्नुहुन्छ भने नन भेज हो कि भेज हो एउटा प्याकिङ हुनु पऱ्यो कि लेबल हुनु पऱ्यो कि यसमा के के छ भनेर। तर यसमा के देखियो भने तपाईँको यहाँ एउटा प्याकेट मात्र छ, यो प्याकेटमा एउटा burger club and KFC chicken
यसमा पनि
KFC chicken भनेर
शङ्खमुट, यहाँ यो भेज हो कि नन भेज हो थाहै छैन कि। कम्तीमा यो प्याकेजमा के लेख्नुपर्छ, भेज हो कि नन भेज हो।
यो पनि रहेछ।
नन भेज नखाने मान्छेलाई यदि खुवायो भने उसको धर्मको कुराहरू पनि हुन्छ, कहिले पनि नखाएको हुन्छ, यसरी खुवायो भने उसको धर्मसँग त खेलवाड हुन्छ नि,
हो, स्वास्थ्यमाथि खेलवाड हुन्छ हो, असर
हजुर, भोमिटिङ भएछ।
स्वास्थ्यसँग खेलवाड हुन्छ।
अनरको नम्बर नदिएर कुनै अरू मान्छेको नम्बर दिनुभयो उहाँहरूले, त्यो मान्छेलाई हामीले धम्की दिन थाल्यो।
फोनमा धम्की आयो तपाईँलाई?
हजुर, फोनमा धम्की दिन तपाईँहरूलाई जे गर्नु छ गर्नुहोस्, हामीलाई फरक पर्दैन भनेर, हामी पनि यहाँ छौँ, यसरी नराम्रो तरिका। अनि पछि चाहिँ भन्न थाल्नुभयो कि होइन अनरको नम्बर थिएन भने उहाँहरूले हामीले धम्काउनुको लागि चाहिँ अरूको नम्बर दिनुभयो।
अहिले त अब हामी उहाँहरूले मिस्टेकले गर्दा हामी त चिकन खाइसक्यौँ होइन। अनि यो सानो कुरा हो सर, त्यो राख्ने बेलामा उहाँहरूले त त्यो हेरेर राख्नु पऱ्यो नि कि उहाँहरू जब बिजनेस गर्नु भइरहेछ त्यहाँ चेक गरेर पठाउनु पऱ्यो, राम्रोसँग पठाउनु पऱ्यो नि। यसरी भेज कसैको धर्मसँग खेलवाड गर्नु भएन नि। मेरो त्यो आस्था होइन, म खाँदैन तर मेरो आस्थासँग त्यसरी त गर्नु भएन नि होइन।
हो,
नमस्कार
सर, यहाँको तपाईँहरूको फाइन्डिङ के भेट्यो, के देख्नुभयो तपाईँहरू अनुगमनमा आउनुभएको छ?
यहाँ चाहिँ अब हामी चाहिँ खास चाहिँ कम्प्लेन आएर एउटा चाहिँ हाम्रो भेज व्यक्तिलाई चाहिँ नन भेज बर्गर चाहिँ दिएको भन्ने कम्प्लेनमा चाहिँ आयौँ। त्यो अनुसार चाहिँ अब हामीले उहाँहरूको चाहिँ किचनहरू हेऱ्यौँ, किचनहरूको चाहिँ अवस्था सन्तोषजनक छ र एक्सपायर सामानहरू छैन, र तर चाहिँ कम्प्लेन चाहिँ हामी आएर चाहिँ सम्बोधन त्यसको लागि चाहिँ गर्न आयो।
के हो सर यो खासमा?
यो सर हामीले अर्डर गरेको थियौँ बर्गर अनि मोमो, अनि हामीले त्यहाँ भेज मोमो भनेर अनि भेज बर्गर भनेर हामी मगाएको थियौँ। अनि उहाँले के गर्नुभएछ कि ननभेज पठाइदिनु भएको छ। अनि सर हामी लाइफमै कहिले नखाएको कि, हामी भेजिटेरियन हो कि, हाम्रो फ्यामिलीमै भेजिटेरियन।
पुरै फ्यामिली पुरै भेजिटेरियन।
अनि उहाँलाई जब हामी दुइटा मगाएको थियो बर्गर, अब एउटा खाइसके, अनि पछि हामीले थाहा भयो कि यो ननभेज छ भनेर।
ओहो,
अनि हामी फोन गऱ्यौँ उहाँलाई, त उहाँ भन्नुभयो त होइन हामी त आलुको त्यहाँ आलुको पठाएको छौँ, त्यो भेज हो भनेर सिधै भन्नुभयो।
अलिक ढाँटेर हामीलाई कि तपाईँहरूले भेज अर्डर गर्नुभएछ भने हामी ननभेज पठाउँछौँ, हामीले पागल बुझ्नुभएछ, यसरी कुरा गर्नुभयो हामीसँग।
त्यहाँ
कसरी केबाट मगाउनु भएको थियो तपाईँहरूले?
अनलाइनबाट
अनलाइनबाट
अनलाइन के पठाओ अथवा केबाट हो?
हो
यहाँ हामीले पठाउबाट प्रुफ पनि छ त।
पठाओबाट हामीसँग प्रुफै छ त्यो। अनि यहाँ त्यो भनेपछि उहाँहरू होइन, हामी यहाँ आए प्रुफ लिएर यो
जब खोल्नुभयो, खानुभयो अनि थाहा पाउनुभयो।
खाइसक्यो एउटा, हो एउटा खाइसक्यो।
थाहा चाहिँ हामी एउटा साथीलाई बोलाए, साथी पनि सँगै थियो, अनि भन्यो कि यो त नन भेज रहेछ। अनि त्यसपछि हामीले थाहा भयो, अनि हामी कल गरेँ यहाँ सोध्नलाई, अनि उहाँहरूले हामीलाई अलि नराम्रो तरिकाले कुरा गर्नुभयो कि तपाईँहरूले भेज अर्डर गर्नुभएछ, नन भेज पठाउँछौँ, हामीले पागल बुझ्नुभएछ तपाईँहरू यसरी भनेर। अनि यो लिएर हामी उहाँहरूसँग आए, अनि सोध्न हजुर
आउनुभयो।
यहाँ आयो
उहाँहरूलाई हामीहरू सोधे यो राखेर यो सबै यो नन भेज हो कि भेज हो। अनि उहाँहरूले सबै अनि भिडियो बनाउन थाले। अनि त्यसपछि चाहिँ उहाँहरू अलि नराम्रो तरिकाले गालीहरू पनि गर्नुभयो। अनि हजुर हजुर अनि त्यसपछि चाहिँ हामी अनरको नम्बर मागे कि अनरको नम्बर दिनु, हामीलाई कुरा गर्नु छ।
तपाईँहरूलाई उल्टै।
अनरको नम्बर नदिएर कुनै अरू मान्छेको नम्बर दिनुभयो उहाँहरूले, त्यो मान्छेलाई हामीले धम्की दिन थाल्यो।
फोनमा धम्की आयो तपाईँहरूलाई।
हजुर फोनमा धम्की दिन तपाईँहरूलाई जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन भनेर, हामी पनि यहाँ छौँ यसरी नराम्रो तरिका। अनि पछि चाहिँ भन्न थाल्नुभयो कि होइन अनरको नम्बर थिएन भने उहाँहरूले हामीले धम्काउनुको लागि चाहिँ अरूको नम्बर दिनुभयो। हेर्नु, त्यही भएर हामीले अब महानगरपालिकामा गयो र यो सबै भिडियोहरू सबै छ हामीले।
यहाँ त्यो नि छ, हामीले त्यो सामान एउटा त होइन फर्स्ट टाइम एउटा त हामी खाइसकेका छौँ होइन, अनि एउटा छ यो
यो अलिकति खै देखाउन त एकपटक योभन्दा अगाडि पनि मगाउनु भएको थियो यो बर्गर।
यो चाहिँ एउटा सेम त्यस्तै प्याकिङ
यो चाहिँ चिकन।
चिकन
चिकन
तपाईँहरू चाहिँ भेज।
आफै स्वीकार गर्नु त्यो भिडियो नै हामीसँग
के भन्नुहुन्छ अहिले उहाँहरू?
स्वीकारिसक्नुभएको छ, हामी भिडियो बनाइसकेको छौँ भनेर उहाँ भन्नुभयो कि हामीसँग गल्ती भइसकेको छ भनेर।
भिडियो बनाइसकेको
तर यस्तो हामी त
के भन्नुहुन्छ अब उहाँहरूलाई?
सर कहिले नखाएको लाइफमा होइन, अहिले यति 22-23 सालको भइसक्यो हामी, तर अहिलेसम्म कहिले खाएको छैनौँ। अनि उहाँहरूलाई कमसेकम राख्ने बेलामा यति जब काम सधैँ भइरहेछ नि, अनि यस्तो मिस्टेक उहाँको लागि सानो होला क्या, हाम्रो लागि त त्यो अहिले हामी यस कहिले नखाएको मान्छेलाई त त्यो कति धेरै ठुलो कुरा छ कि सर।
हाम्रो लागि त त्यो
हाम्रो धर्मको नि छ, हामी कहिले नि खाएको छैनौँ, हाम्रो फ्यामिलीमा कोही खाँदैन होइन।
कोही खाँदैन हाम्रो
अहिले त अब हामी उहाँहरूले मिस्टेकले गर्दा हामी त चिकन खाइसक्यौँ होइन, अनि यो सानो कुरा हो सर। त्यो राख्ने बेलामा उहाँहरूलाई त त्यो हेरेर राख्नु पऱ्यो नि के उहाँहरू जब बिजनेस गर्नु भइरहेछ त्यहाँ चेक गरेर पठाउनु पऱ्यो, राम्रोसँग पठाउनु पऱ्यो नि। यसरी भेज कसैको धर्मसँग खेलवाड गर्नु भएन नि।
ओहो।
मेरो त्यो आस्था हो होइन, म खाँदैन तर मेरो आस्थासँग त्यसरी त गर्नु भएन नि होइन।
ओहो। तपाईँहरूलाई यो समस्या भइसकेपछि काठमाडौँ महानगरलाई कहिले खबर गर्नुभयो?
हिजो राति हामी कल
हिजै हामी गरेछौँ, हो हिजै हामीसँग
ए यति बेला उहाँहरू आएको अवस्था छ होइन?
कम्तीमा कुनै पनि अब उहाँहरू डेलिभर गर्नुहुन्छ भने नन भेज हो कि भेज हो एउटा प्याकिङ हुनु पऱ्यो कि लेबल हुनु पऱ्यो कि यसमा के के छ भनेर।
ओहो ओहो, यसमा के छ?
छैन त्यो।
तर यसमा के देखियो भने तपाईँको यहाँ एउटा प्याकेट मात्र छ।
यहाँ हेर्नु,
यो प्याकेटमा एउटा burger club and KFC chicken Shankhamul.
यसमा पनि यहाँ KFC chicken भनेर
यहाँ यो भेज हो कि नन भेज हो थाहै छैन कि।
ओहो,
कम्तीमा यो प्याकेजमा के लेख्नुपर्छ, भेज हो कि नन भेज हो।
यो पनि रहेछ।
नन भेज नखाने मान्छेलाई यदि खुवायो भने उसको धर्मको कुराहरू पनि हुन्छ, कहिले पनि नखाएको हुन्छ।
ओहो,
यसरी खुवायो भने उसको धर्मसँग त खेलवाड हुन्छ नि,
स्वास्थ्यमाथि खेलवाड हुन्छ, असर
हजुर भोमिटिङ भएछ।
स्वास्थ्यसँग खेलवाड हुन्छ।
हामी जब सुने, हामी आजसम्म त खाएकै छैनौँ, हामी पूजापाठमा लाग्ने मान्छे हो, त सो हामीलाई भोमिटिङ भयो नुहाएर फेरि यहाँ आयो हामी, यति प्रब्लम हामीले त्यो झेल्नु पर्यो।
अहिलेसम्म एकजनामा बिरामी पर्नु भएको छ, उहाँलाई भोमिटिङ गरेर पुरा घरमा होइन, हिजो उहाँलाई ज्वरो पनि आएको छ कि। एउटा मान्छे हुन्छ मानसिक तनाव पनि हुन्छ कि अहिलेसम्म नखाएको मान्छे म किन खाएँ भनेर। तर यहाँ केही छँदै छैन कि लेबल पनि छैन, यसमा के के हुनु के के छ भनेर त्यो पनि लेखेको छैन कि।
ओहो
जताभावी पैसा कमाउनेको लोभमा जे मन लाग्छ उनीहरूले त्यही गर्छन् कि।
ओहो, यो गर्नु भएन, जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु भएन।
गर्नु भएन, स्वास्थ्यमाथि खेलवाड गर्नु भएन, प्याकेजिङ राम्रोसँग गर्नु पऱ्यो, के के छ उल्लेख गर्नु पऱ्यो। यहाँ फोन गर्दा उल्टै थर्काउँछन् कि। आज पनि के फोन आएको छ भने तपाईँहरू मिडियामा जानुहुन्छ भने तपाईँहरूले भोलिको दिनमा नराम्रो हुन्छ अरे। आज नराम्रो आज नहुन होला तर भोलिको दिनमा तपाईँहरूसँग एकदम नराम्रो हुन्छ भनेर हामीलाई फोन आइरहेछ कि।
मिडियामा जानुभयो भने धम्की आइसक्यो तपाईँहरूलाई?
धम्की आइसक्यो हामीलाई, रेकर्ड छ हामीसँग।
रेकर्ड गर्नुभएको छ त्यो? के भन्नुहुन्छ अब यो कहीँबाट त हेर्नुहुन्छ उहाँले?
अब यसमा के छ भने हामीसँग अब हामी कतै पावर गएर राजनीतिक पावर हामी कतै लगाउँदैनौँ। अब हामी कानुनी उपचार खोज्छौँ। हामी स्वच्छ रूपमा हामी हिजो महानगरपालिकामा गएर उजुरी पनि गरेका छौँ, प्रहरीमा पनि उजुरी गरेका छौँ। उहाँहरू यहाँ आउनु भएको छ, उहाँ सत्य तथ्य पत्ता लगाउनुहुन्छ र कारवाही गर्नुहुन्छ।
उहाँहरूले दिएको धम्कीलाई अब कसरी लिनुहुन्छ?
उहाँहरूको धम्कीलाई अब हामीले मिडिया मार्फतबाट हामी जानकारी गराइसक्यौँ। यदि भोलिको दिनमा हामीले के हुन्छ भने उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। त्यस पछाडि अब यहाँ अब महानगरपालिकाले सबै कुरा हेर्छ, बुझ्छ, जे हुन्छ उहाँहरू अब छिनोफानो गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
ठिक छ, हाम्रो यहाँबाट मिसप्लेस भएको हो।
ठिक छ, बरु हामीले अब गर्न सक्ने कारबाहीहरू स्टाफलाई अब के गर्न सक्छौँ त्यो गर्नुपर्ने त हामी त्यो सुचारू गरिहाल्छौँ, के भएन। तर गल्ती हाम्रो गल्ती हो त, धम्की त हाम्रो गल्ती हुँदा हुँदै धम्की कसरी दिन सक्छ र, त्यो त होइन, गलत हो।
तर तपाईँहरूको एउटा कस्टमर कुनै कम्प्लेन लिएर आइसकेपछि त्यसको रेस्पोन्स पनि राम्रोसँग गर्नु भएन भन्ने कुरा छ नि त, उहाँहरूको त गुनासो छ नि।
होइन होइन, रेस्पोन्स भन्दा पनि हामीले के गर्ने कसो गर्ने, ठिक छ गल्ती भएको हामीले स्वीकारेको। अब उहाँ म ल स्टुडेन्ट हो, म अदालत जान्छु, मुद्दा जान्छु भनेर उहाँले कुरा सुन्न नमान्नु भएको, त्यही हो। हामीले गल्ती स्वीकारेको, ठिक छ, अब हामी के गर्ने त, मिस्टेक भयो, मिसप्लेस भयो, हाम्रो गल्ती छ, ठिक छ, थाहा छ हामीलाई गल्ती भयो, अब हामीले के गर्ने भन्दा त होइन यस्तो खेलबाड गरेको, ल स्टुडेन्ट हो म, मुद्दा जान्छु, ऊ जान्छु, अदालतमा भेटौँला, भोलि अदालत के हुन्छ, फैसला हुन्छ, के को को आउँछ भोलि थाहा हुन्छ भनेर उहाँले भन्नुभयो। हामी त हाम्रो गल्ती स्वीकारेर हामीले त्यो भनेको, उहाँहरूले भन्नुभयो। अब हाम्रो त गल्ती छ, हामीले त केही भन्ने कुरै आएन नि त, त्यही भयो के।
जस्तो महानगर पनि आउनु भएको छ आज होइन,
यो मिडिया
हजुर हजुर,
महानगर आएर यहाँ अनुगमन गर्दाखेरि चाहिँ के कस्तो सल्लाह दिनुभयो त?
सल्लाह ठिक छ, अब यो हुन नहुने गल्ती भयो हो। अब उहाँहरूले सबै चेक गर्नुभयो, हाइजेनिकदेखि लिएर फुडदेखि लिएर सबै चेक गर्नु, हाम्रो त्यस्तो छैन। महानगर बेला बेला आइरहनुहुन्छ, त्यो अनुसारले हामीले त्यही अनुसारले गरिरहेको हुन्छौँ। अब ठिक छ, यस्तो नहुनु पनि, अब जे भने अब मिस्टेक भयो, अब नेक्स्ट टाइम यस्तो नहोस् भन्ने उहाँहरूको पनि त्यस्तो अब सके हाम्रो त हुँदै हुँदैन नेक्स्ट टाइम त, अब जे हुन्छ अब मिसप्लेस त भइसक्यो।
मिसप्लेस भएर तपाईँहरू एउटा ह्युमन एरर पनि हो, त्यसबाट एउटा ठुलो गल्ती भएको छ,
अब जस्तो।
हजुर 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 हो त्यो हो, हजुर हजुर।
उहाँहरू पीडित हुनुभएको छ, किनकि उहाँ जन्मजात उहाँहरू एउटा भेजिटेरियन मान्छे, उहाँहरूले चिकन दिनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एक किसिमको त्यो रिग्रेट त होला नि, होइन र?
त्यसको लागि त हामीले रिग्रेट भनेर सरी अब गर्नुपर्ने हामीले के भनेर सबै भनिसक्यो। ठिक छ, हामीले अब गर्नुपर्ने के हो सरी, त्यसको लागि अब ठिक छ, हामीले त बुझिसक्यो। अब उहाँ भेजिटेरियन हुँदो रहेछ, नखानु हुन्छ, पढ्दाखेरि दुःख त अभियसली त्यो लागिहाल्छ। अब हामीले के भन्ने, अब गल्ती अब के गर्ने, हामीले के गर्न सकिन्छ भनेर उहाँसँग कुरा पनि गरे हो। अब उहाँले चाहिँ अब म यस्तो त्यस्तो ल स्टुडेन्ट हो, मलाई सबै थाहा छ, अब भोलि थाहा हुन्छ, मुद्दा जान्छु, अदालत जान्छु भन्ने जस्तो कुरा गर्नुभयो। त्यो के होइन, त्यो भन्नु।
अन्त्यमा एउटा महानगरपालिकाको अनुगमनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
अहिले महानगरपालिका अलिकति एक्टिभ पनि भएको छ, यो फुड सेफ्टी र हेल्दी हाइजिनमा पनि ठुलो अलिकति ध्यान दिइराखेको छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ महानगरपालिका अनुगमनमा?
एक्टिभ भएको छ, ठिक छ, हजुर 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 ठिक छ। उहाँले कम्प्लेन गर्नु आवश्यक हो, उहाँ अनुसार तुरुन्त एक्सन लिनु त्यो राम्रो हो, धेरै राम्रो। त्यो महानगरले गरेको यो सबै उहाँले अब गरेर जस एक्सन अन the spot हुँदाखेरि त्यो आउनु धेरै राम्रो हो उहाँलाई। ठिक छ, यसरी आइरहने, चेकिङ गरिरहने, त्यो भएपछि हामी सजेस्ट पनि गर्छौँ, यहाँ किचन यस्तो त्यस्तो, त्यही अनुसारले हामी पनि मिलाउँछौँ नि त। त्यो त राम्रो छ, उहाँहरूलाई त राम्रै हो, त्यो त केही होइन मैले होइन। हस् हस्, thank you.
हस्, धन्यवाद।